नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। मेडिकल कलेजको सम्बन्धन र एमबीबीएस प्रवेश परीक्षामा काठमाडौँ र त्रिभुवन विश्वविद्यालयका पदाधिकारीबाट अनियमितता भएको निष्कर्षमा चिकित्सा शिक्षा जाँचबुझ आयोग पुगेको छ। चिकित्सा शिक्षामा भएको विकृति विसङ्गतिबारे जाँचबुझ गर्न गठित आयोगले मापदण्ड नपुगेको काठमाडौँ नेसनल मेडिकल कलेजलाई त्रिभुवन विश्वविद्यालय सम्बन्धन दिएको ठहर पनि गरेको छ। त्यसैगरी काठमाडौँ विश्वविद्यालयले एमबीबीएस प्रवेश परीक्षामा अनियमितता गरेको र सरकारले तोकेको भन्दा बढी शुल्क असुलेको तथ्य पनि फेला पारेको छ। आज हामी चिकित्सा क्षेत्रका विकृति विसङ्गतिसँगै मेडिकल कलेजको सम्बन्धन र एमबीबीएस प्रवेश परीक्षामा भएको अनियमितता लगायतका विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की। यहाँलाई स्वागत छ। अहिलेसम्म जाँचबुझ गर्दाखेरि के पाउनुभयो? मेडिकलको सम्बन्धनका, डेन्टल मेडिकल कलेजहरूको सम्बन्धन, सिट निर्धारण लगायतका विषयमा कस्ता किसिमका चलखेल भएका छन्?
त्यो के रहेछ भनेदेखि मेडिकल कलेजहरू जुन सुरुमा चाहिँ नेपालमा सुरु भए, सुरु हुँदाखेरि चाहिँ नि विश्वविद्यालयहरूमा चाहिँ नि उचित रूपमा चाहिँ नि फ्याकल्टी भन्छ कि त्यो प्राध्यापकहरू फ्याकल्टीहरू थिएनन् र अनि मेडिकल कलेजहरूमा चाहिँ भौतिक पूर्वाधारहरू त्यो त्यति राम्रोसँग थिएन। सुरुमा चाहिँ नि सबै आँखा चिम्लेर चाहिँ नि स्वीकृति दिएको चाहिँ नि हामीले देख्यौँ र पछि गइसकेपछि चाहिँ नि मापदण्ड थियो,
पहिला मापदण्ड त थियो होला नि, जे भए पनि, तर मापदण्ड त्यसरी मापदण्डलाई पालना गरेको पाइएन।
मापदण्ड पुरा रूपमा पालना गर्ने पाइएन कि। अब त्यो के भन्छ नि, अब नेपालको हाम्रो स्थितिले नै त्यो छ कि यहाँ चाहिँ चलखेल बढी हुने भयो, त्यो कारणले गर्दाखेरि पछि गरिहाल्छन् भन्ने हिसाबमा चाहिँ नि अब फ्याकल्टी भन्छ डाक्टरहरू के प्राध्यापकहरू, जस्तो कतिपय यहाँले पहिले सुन्नुभयो थियो होला, खडे बाबा ल्याएर चाहिँ नि जाँच गर्न जाँदाखेरि नेपाल मेडिकल काउन्सिल र विश्वविद्यालयले ती मेडिकल कलेजहरूमा समय समयमा एक एक वर्षमा जाँच गर्न जाने हुन्छ कि। जाँच गर्न जाँदाखेरि जो तराईतिरकोमा जम्मै चाहिँ नि इन्डियाबाट चाहिँ खडे बाबा अघिल्लो दिन ल्याएर डाक्टरहरू खडा गरिदिने, त्यो खडे बाबा भने अनि जाँच गरेर आइसके भोलिपल्ट फेरि उनीहरू फिर्ता जाने, त्यस्तो पनि गरेर देखियो। र अनि बिरामीको सङ्ख्या र बेड भन्छ कि एउटा डाक्टर पढाउनको लागि 6वटा बेड चाहिन्छ भनेर भन्छ, अनि त्यति बेड नै कतिपयले खडा गरेका थिएनन्। र अनि जाँच गर्न जाँदाखेरि बिरामी चाहिँ नि तपाईँको यी नै काठमाडौँमै पनि के भनेदेखि वृद्धाश्रमबाट बिरामीहरू लगेर सुताएको पनि आयो। त्यसरी के भने नि सरकारलाई अथवा कानुनलाई छल्ने कामहरू भयो, त्यसरी भयो। र अब कतिपय ती बेला छल्ने र बदमासी गर्ने मेडिकल कलेजहरू नै अहिले धेरै सुधार गरिसके र केही कलेज चाहिँ अहिले पनि राम्रोसँग छैनन्।
पछिल्लो समय चाहिँ के देखियो? पछिल्लो समय पनि जस्तो थुप्रै समस्याहरू देखियो, सधैँ यो मेडिकल कलेजहरूको विवाद आइरहने, कसैले खोल्न पाउने, गोविन्द केसी त्यत्रो अनसन बस्नुभयो चिकित्सा शिक्षा सुधारको माग गर्दै। अहिले पछिल्लो समय देखिएको विकृतिहरू के के रहेका छन्?
हो, त्यो विकृति के भनेदेखि नि मेडिकल त्यो एमबिबिएस पढाउनको लागि चाहिँ नि नेपाल मेडिकल काउन्सिलले त्यो नियमनहरू गर्ने हुन्छ। उसले चाहिँ नि वर्ष वर्षमा मेडिकल कलेजको निरीक्षण गर्छ। निरीक्षण गर्छ, उसको फ्याकल्टी कति छ, उसँग पूर्वाधार कति छ, के छ र अनि कति विद्यार्थी पढाउनलाई चाहिँ नि त्यो कलेज सक्छ भनेर जाँच गर्छ। त्यो जाँच गर्ने क्रममा चाहिँ नि अनि त्यसमै खेलवाड हुने रहेछ कि। खेलवाड हुने कसरी भनेदेखि अब तपाईँलाई उदाहरण गरिदिन्छु, धरानको बीबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँ 300 जना पढाउन सक्ने क्षमता छ एमबिबिएस, तर त्यहाँ अब केही अगाडि चाहिँ नि 150 जनालाई मात्रै पढाउन दिएको थियो सरकारले। तर त्योभन्दा अब एकदम के पनि नभएका मेडिकल कलेजहरूमा चाहिँ 150 सिट 150 सिट सबैलाई स्वीकृति दियो भने नि। जस्तो त्रिभुवन विश्वविद्यालयको महाराजगञ्ज क्याम्पसमा चाहिँ अहिले 76वटा सिट छ डाक्टर पढाउने, जहाँ त्यहाँ पनि 300 जनालाई पढाउन सक्छ। र यदि ती जहाँ अब भौतिक पूर्वाधार र फ्याकल्टी नभएका मेडिकल कलेजहरू छन् तिनीहरूको स्तरमा हो भन्ने स्तरमा जाने हो भने त महाराजगञ्जलाई चाहिँ नि 500 जना 1000 जना पढाउ भने हुन्छ कि। त्यसरी भने नि त्यो सिट चलखेलमा के हुन्छ भने एउटा डाक्टर पढाए बापतमा 50-60 लाखसम्म असुल गर्छन् र असुल गर्ने मेडिकल कलेजले।
कसले गर्छन् असुल?
अब अहिले एक दुई वर्ष अगाडिदेखि नै फिस निर्धारण भयो
जस्तो सिट भौतिक पूर्वाधार क्षमता नहुँदा हुँदा पनि यति सिट पढाउनु पाउने भनेर त मेडिकल यो काउन्सिलको पदाधिकारीले अनुमति दिने होला नि।
हो
यो अनुमतिमा पनि ठुलो चलखेल भएको पाइयो होइन?
हो त्यो अनुमति दिने उनीहरूले के हुन्छ भने जम्मै अब त्यो मेडिकल मैले भने नि 50-60 लाखसम्म त्योभन्दा बढी असुल गर्छन्। असुल गरिसकेपछि अब 20वटा सिट बढायो भने 50 लाखको हिसाबले 10 करोड हो, 10 करोड पनि खर्च गर्नु पर्दैन तिनीहरूलाई खर्च गर्नेखेरि त अनि सबै दिने। त्यसमा सबै मिलीभगत त्यो योभन्दा अगाडि चाहिँ एक हिसाबले भन्यो भने राज्य संयन्त्र नै त्यसमा लागेको देखियो कि कसैले नहेर्ने। त्यो स्वास्थ्य मन्त्रालय छ हाम्रो, शिक्षा मन्त्रालय छ, उनीहरू शिक्षा मन्त्रालय सम्बन्धनको लागि कारबाही अगाडि बढाउँछ, तर कसरी पढाएको छ के छ, नेपाली विद्यार्थीहरूले चाहिँ नि स्तरीय शिक्षा पाएको छ कि छैन भनेर हेरिन्न।
भनेपछि अनि कमजोरीहरू यी रहे, जस्तो सिट क्षमताभन्दा बढी सिट दिने, मापदण्ड पुरा नगरेकाहरूलाई सम्बन्धन दिने, यी लगायतका समस्याहरू देखिए।
हजुर, हो हो हो,
तर जस्तो अहिले पछिल्लो समय आयो नि त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका पदाधिकारीबाट नै गल्ती भयो भन्ने कुरा जाँचबुझ गर्दाखेरि कस्तो उहाँहरूबाट चाहिँ कस्तो खालको अनियमितता भएको रहेछ?
त्यो के देख्यो भने नि त्रिभुवन विश्वविद्यालयको तपाईँको नेसनल मेडिकल कलेज सम्बन्धी कुरा आयो, Kathmandu national medical college. Medical college खोल्नको लागि चाहिँ नि तपाईँको के हुन्छ भनेदेखि सुरुमा चाहिँ नि शिक्षा मन्त्रालयले नेपाल मेडिकल काउन्सिललाई ल के स्थिति छ जाँच गरेर पठाऊ त्यो मेडिकल कलेजको भनेर भन्छ। त्यो जाँच गरेर त्यो डाक्टरहरू पठाएर जाँच गराउँछ, गराउँदाखेरि उनीहरूले चाहिँ नि मेडिकल काउन्सिलको नियमावली बमोजिम चाहिँ नि के के त्यहाँ फ्याकल्टी छ, कति बेड छ, कति बिरामी अहिलेसम्म जाँचेको छ, 3 वर्षसम्म त्यो मेडिकल अस्पताल सञ्चालन गरिसकेको हुनुपर्छ कि त्यो जम्मै हेरेर पठाउने हो। त्यो जम्मै उनीहरूले लुकाएर चाहिँ ठिक छ भनेर पठाइदियो। त्यसपछि त्रिभुवन विश्वविद्यालय के गर्यो भने त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ नि त्यो इन्स्टिट्युट अफ मेडिसिन छ होइन, त्यसमा चाहिँ नि अनि विद्या परिषद भन्ने छ, विद्या परिषदले जाँचेर ठिक छ भन्ने मात्रै सिफारिस गर्छ कि। त्रिभुवन विश्वविद्यालयले के गर्यो भनेदेखि विद्या परिषदको अधिकारलाई आफैले लिएर चाहिँ नि छुट्टै सूचना निकालेर ल दरखास्त देऊ मेडिकल कलेजले भनेर, अनि आफैले जाँच्न पठायो एउटा डाक्टरको टोली बनाएर, 7 जनाको टोली बनाएर। उनीहरूले पनि सबै ठिक छ, सबै डाक्टर छन्, सबै पूर्वाधार छ, बिरामीहरू सबै आउँछन्, जाँचिरहेको छ भनेर भनिदियो। तर त्यही ठाउँमा अहिले 3 वर्षपछि अहिले गएर हेर्दाखेरि बिरामी पनि छैन, डाक्टर पनि छैन, खालि खालि भवन बिल्डिङ मात्रै देखियो कि हो। त्यसरी चाहिँ नि उनीहरू विश्वविद्यालय नै लागेर चाहिँ नि सम्बन्धन दिनको लागि जसरी हुन्छ सम्बन्धन दिने, त जुन मापदण्ड अनुसार हुनुपर्थ्यो त्यो के पनि छैन। त्यसरी चाहिँ उनीहरूले अनियमितता गरे देखियो।
भनेपछि त्यहाँभित्रका पदाधिकारीहरूकै एउटा आर्थिक प्रलोभनको कारण यत्रो समस्या, यत्रो विकृति सिर्जना भयो होइन?
होइन, कानुनलाई मिच्ने काम भने के कारणले गरे त? यस्तो हुन्छ कि अब आर्थिक प्रलोभनमा परे परेनन्, जस्तो घुस खाएको कुरो भनेको कुरो डाइरेक्ट देखिन्न, तर
जस्तो सिट सङ्ख्याका कुरामा पनि कलेज, मेडिकल कलेजलाई सिट निर्धारणमा पनि मेडिकल काउन्सिलकै पदाधिकारीले आर्थिक अनियमितता गरेको, आर्थिक मनोमानी, आर्थिक चलखेलका आधारमा नै मनोमानी ढङ्गले त्यो प्रतिवेदन तयार पारेर दिएको छ नि त, त्यो पनि पाइयो नि होइन?
अब त्यो के कारणले भन्ने छैन नि त। प्रलोभन पऱ्यो उनीहरू, प्रलोभन नपरे भएदेखि त कानुन बमोजिम जाँचेर चाहिँ नि बेठिक भएकोलाई बेठिक भन्नु पऱ्यो नि। जस्तो अहिले तपाईँलाई उदाहरण दिन्छु, विराटनगरको नोबेल मेडिकल कलेज भन्ने छ, त्यसमा चाहिँ नि अहिले 100 सिट पढाउनु पाउने भनेर सरकारले भनेकोमा अहिले मेडिकल यसपालि नेपाल मेडिकल काउन्सिल गएर जाँच गर्दाखेरि 100 सिट पढाउने क्षमता पनि छैन, त्यसमा 90 सिट मात्रै पढाउने क्षमता छ भनेर यसपालि 90 सिट मात्रै दियो। जुन कलेजमा 7 वर्ष अगाडिदेखि नै 150 सिट पढाइरहेको थियो भन्दाखेरि त 7 वर्ष अगाडिदेखि नै 150 सिट पढाउनु दियो भन्ने कुरो त गल्ती भन्ने देखियो नि। त्यस्तो अरू कलेजको पनि छ कि जाँच्दाखेरि नै ठिक छ भनिदिने, तर त्रुटिपूर्ण रूपमा चाहिँ नि त्यो प्रलोभन परे देखियो।
भनेपछि कति नेपालमा भएका अधिकांश कलेज 100% कलेज मान्ने हो भने कति पर्सेन्ट जतिमा चाहिँ त्यस्तो अनियमितता आर्थिक चलखेलका आधारमा सिट बाँडफाँड भएको छ?
होइन, त्यो यस्तो छ। अब पहिले चाहिँ नि एक हिसाब सबै नै त्यो थियो, अहिले चाहिँ अब धेरै कन्ट्रोल भइसक्यो। गोविन्द केसीको अनसनपछि चाहिँ नि मोटामोटी
तैपनि अलिकति स्पष्ट रूपमा भन्दा यहाँ जाँचबुझ आयोगमै हुनुहुन्छ, यहाँलाई धेरै अझै जानकारी छ, स्पष्ट रूपमा भन्दा अझै पनि कति जति कलेजहरू त्यस्ता छन्?
अहिले त अब दुईवटा कलेज त मेडिकल कलेज के अरे मेडिकल एमबिबिएस पढाउने क्षमतामै छैन। तपाईँको एउटा हेल्थ पोस्ट जस्तो स्थितिमा छन्, त्यहाँ हामीले भने पनि छौँ कि
कुन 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 कुन?
देवदह कलेज भन्ने छ भैरवामा, अनि जानकी मेडिकल कलेज भन्ने जनकपुरमा छ। त्यहाँ चाहिँ हामीले त भन्छौँ कि त्यो स्वीकृति दिने सम्बन्धन दिनेवालाहरूलाई चाहिँ तिम्रो छोराछोरीलाई फ्रीमा पढाउनु पायो भने त्यहाँलाई पढाउँछौ भन्दाखेरि उनीहरूले कोही पनि बोल्दैन, त्यो स्थिति छ भने नि। अब अरू कलेजमा केहीमा चाहिँ जुन अब जति सिट सरकारले दिएको छ त्यति सिट पढाउने क्षमता छैन कि, त्यो घटाएर उनीहरूले स्तरीय पढाऊ भनेर भन्नुपर्छ कि सरकारले चाहिँ त्यसो लाग्नुपर्छ। त सरकारको चाहिँ कमजोरी नै त्यही हो, अनि विश्वविद्यालयको कमजोरी नै त्यही हो। निरीक्षणमा जाने सब ठिक छ भनिदिने, अहिलेसम्म देखिएको चाहिँ नि सबै ढाकछोप गरेर गर्ने। त यसले गर्दाखेरि त त्यहाँबाट निस्केका चिकित्सकहरू कस्ता स्तरका हुन्छन् भन्ने कुरा आयो। र अनि परीक्षा लिँदाखेरि पनि कतिपय मेडिकल कलेजहरूले चाहिँ जसरी हुन्छ पास गराउने विद्यार्थी आफ्नो विद्यार्थीलाई पास गराउने भन्ने रूपमा गरिरहेका देखिन्छ। त्यो कमजोरीहरू सुधार गर्नुपर्छ। र कानुनमा कमजोरी छ कि त्यो कानुनको कमजोरीले चाहिँ अहिले चल्कै भइरहेको छ। हामी चाहिँ नि के के कमजोरी छ भन्ने कुरा चाहिँ नि बुँदागत रूपमा चाहिँ यो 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 सुधार, यो सुधार्यो भने मेडिकल शिक्षामा स्तरीयता हुन्छ, राम्रा विद्यार्थीहरू चाहिँ डाक्टर भएर निस्किन्छन्, तिनीहरूले राम्रो उपचार गर्छन् भन्ने रूपमा हामी त्यो जम्मै बुँदाको जम्मै सुझाव दिन्छौँ।
जस्तो अब फेरि पनि म त्रिभुवन विश्वविद्यालय र जस्तो एमबिबिएस परीक्षामा पनि अनियमितता भयो भनेर आयो नि, प्रवेश परीक्षामा अनियमितता भनेर यहाँले यो सन्दर्भमा जाँचबुझ गर्दै गर्दाखेरि विज्ञहरू त्यसै गरी विश्वविद्यालयका उपकुलपतिहरूसँग पनि बयान लिनुभयो, उहाँहरूले के भन्नुभयो यो विषयमा?
प्रवेश परीक्षा होइन, त्यो प्रवेश परीक्षामा चाहिँ हामीले गरेनौँ। त्यो प्रवेश परीक्षा पछि हाम्रो त्यो आयोग गठन भइसकेपछि कुरा हो, त्यो हामीले गरेनौँ। हामीले चाहिँ अब नेपाल त्यो जुन काठमाडौँ नेसनल मेडिकल कलेज छ त्यो पनि त्यो सम्बन्धी कुराहरूमा गऱ्यौँ कि त्यो गर्दाखेरि चाहिँ नि त्यो जुन डाक्टरहरूको
काठमाडौँ विश्वविद्यालयमा पनि एकपटक यो परीक्षालाई लिएर विवाद भएको थियो नि।
ए हो काठमाडौँ विश्वविद्यालयमा चाहिँ नि तपाईँको पोस्ट ग्रेजुएट भन्छ कि पोस्ट ग्रेजुएट त्यो एमडी तहको चाहिँ प्रवेश परीक्षामा चाहिँ नि अख्तियारले गएर चाहिँ जाँच गराएको बुझ्नु भएन, अख्तियारको हस्तक्षेप त्यो विषयमा पनि हामीलाई हेर्थ्यो भनेको थियो। हामीले चाहिँ हेऱ्यौँ, त्यहाँ त्यो जाँच लिने अख्तियारले लगेका 8 जना विज्ञहरू राखेर क्वेसन सेट गरेर गराएको छ। हामी जम्मै तिनीहरूलाई बुझ्यौँ कि हामीले त अब अख्तियारले लग्यो, हामीले क्वेसन सेट गऱ्यौँ भनेर भन्छन्। अनि क्वेसन सेट पनि विश्वविद्यालयले क्वेसन आउट भयो भनेर गएको अख्तियार क्वेसन आउट भएको कुनै प्रमाण छैन। अब अख्तियारले चाहिँ नि जबरजस्ती चाहिँ हस्तक्षेप गरे देख्यो कि।
तर यो अहिले चाहिँ यहाँले जाँचबुझको क्रममा पदाधिकारीहरूसँग त्यसै गरी उपकुलपतिहरूसँग बयान लिँदाखेरि उहाँको भनाइ के छ यो सिट बाँडफाँडकै लिएर कुरालाई लिएर त्यसै गरी सम्बन्धनका विषयमा के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूको के भन्नुहुन्छ भने अब त्यो कलेजमा चाहिँ जुन कुरा मापदण्डहरू पुग्नु पर्ने थियो पुगेको कारणले हामीले चाहिँ सम्बन्धन दिएको, अनि पुगेकै कारणले निर्धारण भएको, त्यस्तो कमजोरी छ भन्ने हामीलाई लाग्दैन भन्ने हिसाबमा उहाँहरू भन्नुहुन्छ कि।
भनेपछि उहाँहरू स्वीकारिरहनु भएको छैन।
उहाँहरू चाहिँ आफू बचेर चाहिँ नि हामीले जे गऱ्यौँ ठिक गऱ्यौँ भन्ने रूपमा बोल्नुहुन्छ उहाँहरूले भने त्यो छ।
जस्तो यो विकृति भन्नुभयो नि यहाँले, पहिला धेरै नै थियो सुरु सुरुमा, अहिले केही हदसम्म पनि भए पनि नियन्त्रणमा आएको छ, तर अझ पनि जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा यो नियन्त्रण भएको छैन। मेडिकल कलेजहरूलाई सम्बन्धन दिने क्रम जारी छ, सिट सङ्ख्या निर्धारणकै कुरा मापदण्ड पुरा नगरेका कतिपय कलेजहरू अझै सञ्चालनमा रहेका छन्।
हजुर
यो अवस्थामा सरकारको यो जुन ध्यान आकर्षण किन यति ढिला भयो र ढिला भए पनि प्रभावकारी रूपमा अगाडि चाहिँ बढाउन सकेको छैन अझै पनि नियमन गर्नलाई यो?
होइन, त्यो त यसो हो भन्नु भएन, नेपालमा चाहिँ मेडिकल शिक्षा कसरी लैजाने भन्ने कुरो त सरकार र विश्वविद्यालयले हेर्ने कुरा हो कि। जस्तो अब एकातिर शिक्षा मन्त्रालय छ, अर्कोतिर स्वास्थ्य मन्त्रालय छ। सरकारी संयन्त्रहरूले चाहिँ नि एउटा नीतिगत रूपमा चाहिँ कस्तो रूपमा मेडिकल शिक्षालाई लैजाने, कस्ता डाक्टर उत्पादन गर्ने र उत्पादन भएका डाक्टरले फेरि नेपालमै काम गर्ने परिस्थिति बनाउने भन्नेतिर सोच्नुपर्ने हो कि त्यो सोचेको चाहिँ देखिन्न।
भनेपछि एउटा मेडिकल शिक्षालाई चाहिँ कसरी कस्तो बनाउने भन्ने एउटा नीति आवश्यक देखियो यति बेला।
होइन, त्यो नीति अहिले पनि मापदण्ड सहज सामान्य नीति छ कि त्यसलाई कसरी प्रभावकारी बनाउनु भन्ने त्यो कसैको सोचाइ छैन कि। र विश्वविद्यालयहरूको पनि खालि सम्बन्धन दिने, मेडिकल कलेज बढाउने भन्ने मात्रै भयो। त्यहाँबाट उत्पादन हुने डाक्टरहरू चाहिँ स्तरीय बनाउनु पर्यो र उत्पादित डाक्टरहरूले पनि नेपालमै सेवा गर्नु पर्यो। र अनि तपाईँको के हुन्छ भनेदेखि नेपालका मेडिकल कलेजहरूले भारतीयहरूले खोलेको, विदेशीले खोलेकोमा 20% छात्रवृत्ति पाउँछन्, नेपालीले पाउँछ, र नेपालीहरूले खोलेकोमा 10% पाउँछ। हो, छात्रवृत्तिमा पढ्ने विद्यार्थीहरू पनि तिनीहरू अब यहाँ अहिले मेरिटको आधारमा जान्छ होइन। अब हामी त अब के सुझाव दिन्छौँ भनेदेखि मेरिटको आधारमा मात्रै होइन कि दुर्गम क्षेत्रका र पिछडिएका जातिहरू जुन भनेको छ उनीहरूलाई छुट्टै कोटा निर्धारण गर्नुपर्छ। पिछडिएको जातिले सामान्य एउटा स्कुलमा पढ्नेहरूले त त्यो काठमाडौँमा बसेका धनी मानिका छोराहरू प्रतिस्पर्धा गर्न सक्दैन।
तर यसमा पनि त चलखेल रहेछ नि होइन? नाम स्कलरसिपको लागि जस्तो आइओएमकै कुरा गरौँ, कतिसम्म सुनिन्छ भने नाम निकालिसकेपछि पनि जसले आर्थिक रूपमा चलखेल गर्न सक्छ उसैले मात्र त्यहाँनिर पढ्न पाउँछ भनेछ नि।
होइन, स्कलरसिपमा चाहिँ त्यो छैन। हेर्नुहोस्, स्कलरसिपमा अहिले के छ भने नि अहिले चाहिँ नि अझ प्रवेश परीक्षा पनि एउटै प्रवेश परीक्षा हुन थाल्यो विश्वविद्यालयमा, केयुमा छुट्टै हुन्छ, यहाँ छुट्टै हुन्छ। त्यो प्रवेश परीक्षामा चाहिँ नि उत्तीर्णहरूको लिस्ट निकालिन्छ। जस्तो अब भनौँ न,
उत्तीर्ण सबैले त पढ्न पाउँदैन नि, मेरिट लिस्टमा पढ्न पाउने हो नि, तर मेरिटको आधार पनि त्यहाँ पालना गरिँदैन, जसले चलखेल गर्यो त्यस्तो धेरै कम्प्लेनहरू सुन्ने गरेको छ।
होइन त्यही त, त्यहाँ मेरिटको आधारमा मात्रै भर्ना हुन्छ। होइन होइन, पहिले त आफै भर्ना गर्थे, त्यो जथाभावी हुन्थ्यो, फिस पनि जथाभावी लिने हुन्थ्यो। अब अहिले चाहिँ नि के गर्छ भने मेरिटको आधारमा लिस्ट निकाल्यो होइन, लिस्ट निकालिसकेपछि अनि कतिवटा सिटमा चाहिँ छात्रवृत्ति पाउँछ नेपाल सरकारले, त्यति जनालाई चाहिँ ल तिमी अब कुन कलेजमा पढ्ने भनेर माथिदेखि छान्न लगाउँछ। छानेर ती विद्यार्थीहरू छात्रवृत्तिमा पढ्छन्, अरू बाँकीलाई चाहिँ अनि छान्न लगाउँछ फेरि तिमीहरूलाई तिमी कुन कलेजमा पढ्ने भयो भने उनीहरूले सबैले राम्रो कलेज छान्छन् अनि उनीहरू त्यसरी पढ्छन्। त्यो अहिले चाहिँ नि त्यो नाम ननिस्केका अथवा तल्लोमा परेकाले पढ्नु पाउँदैन अहिले। पहिले चाहिँ सबै विकृति थियो, अहिले त्यसो पाउँदैन, अहिले धेरै नियन्त्रण भयो।
तर अझ पनि सरकारको भूमिका कता कता फितलै भएको हो, यसलाई स्वीकार्नुहुन्छ यहाँ पनि?
ए बाबा, मैले अघि नै भने नि सरकारको भूमिका ठिक भइदिए भए त यो समस्या आउँथेन नि।
सरकारले हेर्दै भएदेखि त त्यो एक क्षेत्र मात्रै होइन भने सबै क्षेत्रमा त्यो छ कि।
यहाँले यो जाँचबुझ आयोगमा बसेर जाँचबुझ गर्दै गर्दाखेरि यो सम्बन्धन र सिट निर्धारण बाहेक अन्य के के मेडिकल लाइनमा चिकित्सा शिक्षा क्षेत्रमा के के विकृतिहरू रहेका छन्, के पाउनुभयो?
होइन, हामीले के भन्यो भने सम्बन्धन भयो, सिट निर्धारण भयो होइन, प्रवेश परीक्षा, जस्तो प्रवेश परीक्षामा केयुमा चाहिँ अख्तियारको हस्तक्षेप, अनि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँ पनि क्वेसन लिक भएको चाहिँ थियो एमबिबिएसको, त्यो पनि हामीले हेऱ्यौँ क्वेसन लिक भएको, त्यहाँ पनि भर्ना गर्दाखेरि पहिले विकृति भएको थियो। र अनि स्पोन्सर सिट भन्छ, स्पोन्सर सिटमा भर्ना गर्दाखेरि पनि अलिक अनियमितता भएको त्यो हामीले हेऱ्यौँ कि। भन्नु समग्रमा हेर्दाखेरि नि कानुनी र मापदण्ड सम्बन्धी केही कमजोरीहरूलाई लिएर चाहिँ सबैले खेल्ने मौका पाएका छन् कि। त्यो खेल्ने मौका चाहिँ हामीले अब के के त्रुटि भएको छ सबै देखाएर चाहिँ यो यो सुधार गर्नुपर्छ भनेर हामी सरकारलाई सुझाव दिन्छौँ।
भनेपछि जाँचबुझ आयोगको अहिलेसम्मको जाँचबुझ अझै बाँकी छ कि सकियो?
अनि जाँचबुझ आयोगमा हाम्रो मोटामोटी काम सकिसकेको थियो। पछि आएर अहिले कार्तिक 7 गते आएर सरकारले हामीलाई के भन्यो भनेदेखि त्यो काठमाडौँ नेसनल मेडिकल कलेज र काठमाडौँ विश्वविद्यालयले फिस बढायो। यसपालि फेरि फिस सरकारले तोकिसकेको छ, हेर्नुहोस्, तोकिसकेको छ, उनीहरूले मेडिकल कलेजलाई चाहिँ मर्का पर्ने भने फिस बढाइदियो, त्यो पनि हेर्नु भनेर भने हुनाले अलिकति केही काम बढ्यो। काम बढाएको कारणले काम नसकेको हुनाले हामीले सरकारले 2 महिना चाहिँ म्याद थप गरिदिनु पऱ्यो। यो मङ्सिर 15 गतेसम्म चाहिँ हाम्रो म्याद थियो, हामीले म्याद थपिदिनु पऱ्यो भनेर सरकारलाई अनुरोध गरिरहेको छौँ। सरकारले चाहिँ म्याद थप हुन्छ, काम गर्दै गर्नु भनेर भनेको छ।
भनेको अब सरकारले निर्धारण गरेको जुन एमबिबिएस पढ्नका लागि जुन शुल्क छ त्यसभन्दा बढी लिएको विषय नै अब जाँचबुझ गर्नुपर्नेछ।
होइन, त्यही त काठमाडौँ विश्वविद्यालयले बढी लिएको त्यो विषयमा हामीले जाँच गरिरहेका छौँ, किन बढी लियो भन्ने कुरो सरकारले तोक्यो भन्दा बढी त लिनै पाइँदैन नि।
के देखिनु भयो जाँचमा अहिलेसम्म, के देखियो?
होइन, फिस बढी दिएको अब मेडिकल कलेजहरूले चाहिँ नि हामीलाई बढाउनु पऱ्यो भने अनि उनीहरूले के भन्यो भनेदेखि मेडिकल कलेजलाई चाहिँ पोहोर साल 115 सिट पढाउनु दिएको थियो, यसपालि 100 सिटमा झार्यो।
बढी नै लिएको हो?
100 सिटमा झार्या हुनाले त्यो 15 जनाको फिस चाहिँ नि अरू 100 जनालाई बाँड्या भन्ने रूपमा उनीहरूले त्यस्तो तर्क दिएर बढाएको रहेछन् कि।
अन्य देशभरिका अन्य मेडिकल कलेजको के छ स्थिति? सरकारले निर्धारण गरेकै शुल्क लिइरहेका छन् वा बढी छ? अहिले पछिल्लो समय के छ?
होइन, त्यो त्यसो सरकारले निर्धारण गरेको छ, त्यो निर्धारण गरेको उनीहरूले चाहिँ बेला बेला फिसको रूपमा अरू विभिन्न रूपमा चाहिँ बढी बढी फिस लिने गरिरहेको छ। हामीले चाहिँ त्यो भएको हुनाले सम्बन्धित विश्वविद्यालयले हेर्ने हो त्यो फिस सम्बन्धी कुराहरू, विश्वविद्यालयलाई चाहिँ त्यो बढी फिस लिएको चाहिँ नियन्त्रण गरेर भनेका छौँ। जस्तो अब आर्मीको नेपाली सेनाको मेडिकल कलेज पनि छ, उनीहरूले पनि फिस बाहेक अरू जाँच फी, तपाईँको इन्टरनेट फी, लाइब्रेरी फी भनेर विभिन्न रूपमा चाहिँ बढी फिस लिइरहेका देख्यौँ हामीले। अनि हामीले त्यो आइओएम अन्तर्गतको त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्यो किन फिस बढी लिन्छ, तिमीले किन हेर्नु भनेर उसलाई क्वेसन गरिरहेका छौँ।
केही जवाफ आएको छ अहिलेसम्म?
होइन त होइन, उनीहरू चाहिँ हामीले बढी ल्याएको छैन।
ती कलेजहरूबाट कस्ता किसिमका जवाफ आएका छन्, के भन्दछन्?
जस्तो अब कोही कोही चाहिँ विदेशी विद्यार्थीको सिटमा नेपाली भर्ना गरे हुनाले नेपालीलाई बढी लियो भनेर बढी फिस लिएको भनेर भन्छन्। त हामी त भन्छौँ कि विदेशी विद्यार्थी आएनन् भने कोटा हुन्छ कि, विदेशी विद्यार्थी आएनन् भने नेपालीलाई भर्ना गऱ्यो भने नेपाली विद्यार्थीले लिए सरक फिस लिनुपर्छ, बढी लिन पाइँदैन।
जस्तो यो सिट निर्धारण सम्बन्धन यो परीक्षाका मामलामा त र शुल्कका मामलामा त विकृति स्पष्ट रूपमा सतहमै देखियो। अन्य बाहिर नआएका विकृतिहरू के छन्? यहाँले जाँचबुझको क्रममा त थुप्रै कुराहरू तथ्यहरू फेला पार्नुभएको होला।
बाहिर नआएका के छन् भने अब अहिले चाहिँ त परीक्षा पनि केन्द्रीकृत रूपमा हुन्छ। पहिले पहिले के हुनुहुन्छ भने परीक्षा गर्दाखेरि पनि त्यो जहाँ स्तरीय पढाइ हुँदैन नि, उनीहरूले चाहिँ आफ्नो विद्यार्थी पास गराउनलाई चाहिँ विभिन्न छलखेल गरेको देखियो भने उजुरहरू छन् कि।
जसरी पनि आफ्नो विद्यार्थी पास गराउनु पर्यो।
आफ्नो विद्यार्थी पास गराउने अनि त्यहाँ हाम्रो कलेजको स्तर यो छ भन्ने नि त, त्यो कारणले अनि बढी विद्यार्थी पास गर्ने भन्यो। जस्तो मेडिकल काउन्सिलले नै तपाईँको एमबिबिएस पास गरिसकेपछि त्यो काम गर्न लाइसेन्स दिने परीक्षा लिन्छ कि, त्यो परीक्षामा अब विदेशमा पढेर आयो नि त अधिकांश फेल भएका छन्। नेपालको पनि त्यो कमजोर कलेजहरूका विद्यार्थीहरू फेल भइरहेका छन् नि।
अब पछिल्लो समय जस्तो चाइना गएर पढेर आउने होइन, पैसा तिरेर वा स्कलरसिपमा सहजै छ अहिले चाइना गएर पढेर आउने र भारत, बङ्गलादेश, पाकिस्तान लगायतका देशहरूबाट पढेर आउने, नेपालमा पनि पैसा तिरेर प्राइभेट मेडिकल कलेजहरूबाट पढ्ने, तर यसले नेपालमा कस्तो किसिमको चिकित्सा क्षेत्रमा जनशक्ति उत्पादन छ, यसले चाहिँ कतातिर लग्छ यो स्वास्थ्य क्षेत्रलाई?
हो
एउटा यो ठुलो प्रश्न छ। यहाँले अहिलेसम्म कसरी हेर्नुभएको छ? अब के सक्षम जनशक्ति छ स्वास्थ्य क्षेत्रमा?
होइन, त्यो त सक्षम जनशक्ति उत्पादन गर्न सकिन्छ नि, नसक्ने कुरै छैन नि।
अहिलेसम्म के छ, सक्षम जनशक्ति उत्पादन भए त?
होइन, अहिले पनि केही मेडिकल कलेजहरूबाट पढ्ने विद्यार्थीहरू छन्, एकदम मेधावी विद्यार्थीहरू छन्, राम्रो विद्यार्थीहरू छन्, कुनै विवादै छैन होइन। केहीबाट पढेका कमजोरहरू छन्, त त्यो कमजोरलाई सुधार्नुपर्छ भन्ने हाम्रो कुरा हो। र अनि अब विदेशमा गएर आउनेहरू जति मेडिकल काउन्सिलमा जाँच दिन्छन् तिनीहरूमा चाहिँ 50% जस्तो फेल भइरहेका छन्। हो भनेपछि विदेशको पढाइ पनि राम्रो रहन्छ नि त। हो, त्यस कारण नेपालमै नेपाली मेडिकल कलेजलाई स्तरीय बनाउने, राम्रो पढाउने, र उनीहरूलाई दिएको सिटमा चाहिँ राम्रो पढाएको पढाएन हेर्ने। र अझ हामी त के भन्छौँ भने जस्तो 100 सिट पढाइरहेकालाई 150 सिट दिन्छौँ, राम्रो स्तर तिमीले पढाऊ, तिम्रो फ्याकल्टीहरू लगायत पूर्वाधार पुरा गर भनेर सरकारले भन्नुपर्छ, चेक गर्नुपर्छ। त्यसरी गऱ्यो भने विदेश जानेलाई पनि नेपालमै पढाउने वातावरण बनाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
भनेपछि अहिलेसम्म जुन गोविन्द केसीले उठाउनु अब नयाँ सम्बन्ध मेडिकल कलेजलाई सम्बन्धन दिनुहुन्न भन्ने माग जुन छ, यहाँलाई के लाग्छ त्यो जायज हो?
होइन होइन
त्यसरी नियन्त्रण गरेर यसलाई अलिकति व्यवस्थित रूपमा अगाडि बढाउन सकिन्छ वा भएकै मेडिकल कलेजहरूको क्षमता अभिवृद्धि गर्नुपर्छ?
होइन होइन, त्यो यसो हो। गोविन्द केसीको, डाक्टर गोविन्द केसीको भनाइ चाहिँ के भने काठमाडौँमा धेरै मेडिकल कलेज भए 10 वर्षमा सम्बन्ध दिनु हुँदैन भन्ने उहाँको भनाइ हो। र बाहिरको हकमा त्यो छैन, बाहिर सातै प्रदेशमा सरकारले खोल्नुपर्छ भन्ने हो। हामी पनि के भन्छौँ भनेदेखि अब काठमाडौँभन्दा बाहिर खोल्ने कुरामा यसरी खोल्न दिनुपर्छ, कुनै विवादै छैन। र काठमाडौँभित्रको हकमा पनि अब डाक्टर गोविन्द केसीको भनेपछि हाम्रो केही विचार नमिल्न सक्छ कि हामी चाहिँ भन्छौँ कि जो पूर्वाधार सरकारले पहिले मनसाय पत्र भन्छ, मनसाय दिएर खोल्नको लागि तयारी गर भनेर भनेको छ, ती तयारी गरेका भनेकाहरूलाई चाहिँ नि यदि उनीहरूले चाहिँ नि पढाउन सक्ने क्षमता छ, पूर्वाधार छ भनेदेखि सरकारले फेरि एउटा विशेष बोर्ड गठन गरेर जाँच गराएर तिनीहरूलाई चाहिँ नि सम्बन्धन दिए हुन्छ भन्ने हाम्रो छ।
अब आयोगले, जाँचबुझ आयोगले सरकारलाई के के सुधारका लागि, यो समग्र चिकित्सा क्षेत्र सुधारको लागि के केहरू सुझाव दिँदैछ त?
हामीले के सुझाव दिन्छौँ भनेदेखि अहिलेसम्म जति विकृति विसङ्गति आए त्यो चाहिँ नि मापदण्डको कमजोरी, कानुनको कमजोरीले भयो। ती कानुनका कमजोरी, मापदण्डका कमजोरीहरू र जुन यहाँ अब कार्यान्वयनमा आएका कमजोरी छन् ती कमजोरी सुधार्नुपर्छ भनेर यो कुरामा सुधार्नुपर्छ भनेर कानुनको सुधार गर्नुपर्ने कुरा, मापदण्ड सुधार गर्नुपर्ने कुरा र अहिले चिकित्सा शिक्षा विधेयक के अध्यादेश जुन जारी भइरहेछ त्यो अध्यादेशलाई पनि अझ बलियो बनाउन हामी यो सुधार गर्नुपर्छ भन्ने हामी सुझाव सरकारलाई दिन्छौँ।
भनेपछि विशेष कानुनमा पनि अलिकति परिमार्जन गर्नुपर्ने देखियो।
ए त्यो कानुनको कमजोरीले सबैले खेल्ने मौका पाएको हो नि त,
तर भएका कानुन पनि त कार्यान्वयन भएका छैनन्, यसतर्फ पनि त अलिकति ध्यान दिनु पर्यो नि, होइन?
होइन? छैन नि, त्यो त सरकारले नहेरेर नि त, विश्वविद्यालयले नहेरेर त भने नि भएका कानुनमा
भनेपछि सरकारको भूमिका अब प्रभावकारी हुनु पर्यो समग्रमा।
जहाँ पनि बाबा नियमन गर्ने निकाय र सरकार भूमिका कमजोरी ठिक रूपमा भएन भने त अनि कमजोरी आउने के हो, मान्छे खेल्ने मौका पाउने यही बेला हो नि त।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगका अध्यक्ष गौरी बहादुर कार्की। उहाँसँग हामीले मेडिकल कलेज, डेन्टल कलेजहरूमा सम्बन्धन, सिट निर्धारण लगायतका विषयमा अनियमितता भएको भेटिएको छ। यसै विषयमा हामी कुराकानी गरिरहेका थियौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।